आजभोलि मेरो साथीहरूसँग भेट हुन्छ होइन, हामी भेट्दै होला साथीहरूसँग, मेरो साथीहरूसँग के कुरा हुन्छ भन्दा खालि त्यो धर्मको बारेमा, भगवानको बारेमा होइन, त्यस्तै कर्महरूको बारेमा भन्छन् क्या मेरो साथीहरूले। साथीहरूसँग ठुलो बहस हुन्छ मेरो होइन। वास्तवमा चाहिँ अब ईश्वरलाई कसरी बुझ्ने त हामीले, कसरी बुझ्नुहुन्छ तपाईँ?
ईश्वरलाई एकदम लजिकल्ली हेर्नुपर्छ। लजिकल्ली भन्नाले यहाँ दुईवटा विचार छ। एउटा विचार चाहिँ जेनोफेन्स भन्ने एकजना छन्,
जेनोफेन्स भन्नाले?
उनी एकजना दार्शनिक हुन्।
ए।
यो आयोनिया भन्छ।
अँ।
आयोनिया भनेको एकदम पश्चिम एसिया, टर्कीमा पर्छ आजभोलि।
हजुर।
धेरै पहिला चाहिँ त्यो जब त्यहाँ ग्रिक सभ्यता थियो त्यो बेला त्यहाँ आयोनियामा चाहिँ एउटा राम्रो सभ्यता फर्स्ट आएको थियो है। त्यसमा थिए ती जेनोफेन्स 570 BC का हुनु नि।
अँ।
उनले के भन्यो भन्दा मान्छेले भगवान बनायो आफू जस्तो है।
ए। अँ।
अङ्ग्रेजीमा चाहिँ man created God in his own image. अब उनी बितेको लगभग 600-700 वर्षपछि बाइबल लेखियो बल्ल।
अँ।
अनि बाइबलमा फेरि त्यसको एगेन्स्टमा त्यसको ठ्याक्कै अपोजिट कुरा भयो। त्यहाँ बाइबलले के भन्छ ओल्ड टेस्टामेन्टले भन्दा God created man in his own image होइन।
अँ।
त्यो भनेको ठ्याक्कै अपोजिट कुरा भयो। जेनोफेन्सले भन्छन् मान्छेले भगवान बनाउँछ, कस्तो भन्दा आफू जस्तो।
अँ।
बाइबलले भन्छ होइन, भगवान्ले मान्छे बनाउँछ आफू जस्तो भन्ने छ कि।
अँ।
अब यही कुरालाई हामीले थोरै लजिकल्ली केलायौँ भने नि हामी ईश्वरलाई कसरी बुझ्ने, ईश्वर छ छैनन् भन्ने कुरा ठ्याक्कै थाहा भइहाल्छ।
ए, हामी जस्तै युवाहरूले चाहिँ अब कसरी बुझ्ने त भगवान्लाई?
अब म थोरै उदाहरण दिन्छु, त्यसबाट क्लियर भइहाल्छ है।
अँ।
जस्तो जेनोफेन्सको कुराबाट सुरु गरौँ है त।
ए, हुन्छ।
जेनोफेन्सले भने मान्छेले भगवान बनाए। अब यो कसरी थाहा पाउने? जस्तै हामी अफ्रिका जाऊँ मानौँ। अफ्रिकामा, पश्चिम अफ्रिकामा चाहिँ एउटा पिग्मी भन्ने जाति बस्छ, अलि होचो होचो जाति, कालो जाति होइन।
अँ।
ठ्याक्कै त्यो ट्रपिकल फरेस्टमा हो त्यो। अनि त्यहाँ गएर हामीले चाहिँ तपाईँहरूको भगवान् कस्तो छ भनेर सोध्यो भने चाहिँ उनीहरू भन्छ हामी जस्तो।
ए।
के भाषा बुझ्छ भन्दाखेरि हाम्रो भाषा चाहिँ बुझ्छ होइन।
अँ। ए।
अनि कस्तो छ भन्दा हामी जस्तै कालो छ, बाल कस्तो छ हाम्रो जस्तै कर्ली बाल छ, आँखाको नानी कस्तो छ हाम्रै जस्तो छ, हाइट कत्रो छ हाम्रै जत्रो।
अँ।
अब यही क्वेसन हामीले गएर नि युरोपमा गएर सोधौँ।
अँ।
अब युरोपमा गोरा मान्छेहरू बस्छन्, अलि अग्ला, पिग्मीहरूभन्दा त अलि अग्ला बस्ने भयो त्यहाँ। अब उनीहरूलाई सोध्यौँ भने चाहिँ उनीहरू के भन्छन् त, तपाईँको भगवान् कस्तो भन्दा हाम्रो, के भाषा बोल्छ भन्दा हाम्रो पुरानो भाषा ल्याटिन, फेस कस्तो छ गोरो छ, आँखा कस्तो छ हाम्रो जस्तो निलो छ आँखाको नानी होइन।
अँ।
उनीहरूको उनीहरूको जस्तो देवता छ। अब यही क्वेसन अब हामीले भारतमा आएर सोधौँ अथवा इन्डियन सब कन्टिनेन्टमा आएर सोधौँ होइन।
अँ।
अब तिमीलाई सोध्यो भने चाहिँ तपाईँहरूको भगवान् कस्तो भन्दा उनीहरू आफू जस्तो छ त्यस्तै भन्छन्। अझ स्पेसली बुद्धको विषयमा हामीले सोध्न सक्छौँ, बुद्ध कस्तो हुनुहुन्छ भनेर भन्दाखेरि बुद्धको लाम्चो फेस छ, आँखाको नानी कस्तो छ हाम्रो जस्तै कालो छ, आँखा पनि ठुलो छ, हाइट कस्तो हाम्रै जस्तो, वर्ण कस्तो न धेरै कालो न धेरै गोरो, ठिक्कको गहुँ गोरो।
अँ।
अब यही क्वेसन हामीले चिनमा गएर सोध्यौँ भने फेरि चिनियाहरूले के भन्छन्, बुद्ध कस्तो हुनुहुन्छ भनेर सोध्ने भने हामी जस्तै, त्यति धेरै अग्लो होइन, हाम्रै हाइटको, आँखाको नानी कस्तो छ भन्दा अब हाम्रो जस्तै चिम्सो भन्छन् उनीहरू।
अँ। अँ। ए।
फेसको वर्ण कस्तो छ भन्दा त्यो इन्डियाको वर्णभन्दा ठ्याक्कै फरक हुन्छ त्यहाँको वर्ण, हो कि होइन?
अँ।
चाइनिजहरूको बुद्ध फरक हुनुभयो, जापानीहरूको फरक, इन्डियनहरूको फरक। त्यो इटलीको त्यो मूर्ति हेर्दाखेरि त्यो मूर्तिमा बुद्ध चाहिँ ठ्याक्कै हल्का युरोपियन कटको देखिनुहुन्छ होइन।
ए।
अब यसबाट के थाहा भयो त भन्दा मान्छेले आफू अनुसारको भगवान् बनाउँछ भन्ने थाहा भयो नि त।
ए, अनि त्यो मान्छेले आफू अनुसारको भगवान बनाउँछ भने त्यही हो, त्यस्तै हो हुने हो भने त। त्यस्तै हाम्रो इन्डियामा पनि धेरै भगवान छन् त, कोही त अग्ला छन्, कोही होचा छन्, कोही काला छन्, कोही दारी पालेका, कोही चिल्ला छन्, होइन र?
हो, त्यो फ्लेभर फेरि छ है।
अँ।
इन्डियाको केसमा चाहिँ अनेक थरी भगवान् हुनुको एउटा मेजर रिजन चाहिँ के हो भन्दा इन्डिया एउटा पुरानो प्राचीन जब मान्छेहरू माइग्रेट गरिरहेको थिए, उनीहरू लगभग 75,000 वर्ष अगाडि अफ्रिकाबाट निस्के र संसारका विभिन्न ठाउँहरूमा फैलिँदै फैलिँदै गए।
अँ।
12-15 हजार वर्ष अगाडि मात्र मान्छे अमेरिकामा जब पुग्यो त्यो बेलामा यो पृथ्वीलाई हिउँले पनि छोड्दै गयो, त्यो हिमयुग चाहिँ अन्त्य भयो। त्यसपछि मान्छेहरू अब आफ्नो ठाउँमा कृषि शुभारम्भ भयो। अनि कृषिको आरम्भ चाहिँ सँगै मान्छेहरू चाहिँ जहाँ जहाँ थिए त्यहीँ त्यहीँ अब खेतीपाती गरेर बस्न थाले। त्यो माइग्रेसनमा कमी आयो पहिलाको भन्दा।
अँ।
अब यो यही माइग्रेसनको कन्टेक्समा हेर्नुपर्छ इन्डियाको देवी देवताहरूलाई। अब इन्डियाको देवी देवताहरूलाई हेर्ने बेलामा चाहिँ सुरुमा अफ्रिकाबाट लगभग 70-60 हजार वर्ष अगाडि चाहिँ यो इन्डियामा पहिलो खेप पहिलो लहर मान्छेहरूको माइग्रेसन भएको थियो होइन।
उम्,
त्यो माइग्रेसनमा चाहिँ स्पेसली काला वर्णका मान्छेहरू छन्, उनीहरू लिटोरल माइग्रेसन भन्छ, समुद्रको छेउछेउ हुँदै इन्डियामा आयो अनि इन्डियाबाट लगभग 50,000 वर्ष अगाडि चाहिँ अस्ट्रेलियामा पुगेको छ है।
उम्, अँ,
अब दोस्रो माइग्रेसन चाहिँ अलि पछि भएको माइग्रेसन हो, त्यो इनल्यान्ड माइग्रेसन भन्छ त्यो चाहिँ।
उम्,
अनि त्यो पहिलो माइग्रेसनमा इन्डियामा आएको मान्छेहरू कालो वर्णका भएको हुनाले उनीहरूको देवी देवताहरू उनीहरूले कालो वर्णको देवी देवता बनाउनु स्वाभाविक थियो। अथवा महाकाली देवी आफैमा पछिका जस्तै लक्ष्मी, सरस्वती, पार्वती यिनीहरूभन्दा चाहिँ उनी पुरानी हुन् भन्ने कुरा थाहा हुन्छ है।
अँ, ए ए ए,
अब अर्को कुरा चाहिँ पछि गोरा मान्छेहरू पनि आउन थाले। दोस्रो लहर कहाँबाट आयो त भन्दा जतिखेर इरानमा खेतीपातीको सुरुवात भयो लगभग 12,000 वर्ष अगाडि, त्यो दोस्रो लहर त्यहाँबाट आयो।
अँ, अँ,
फेरि उनीहरूले खेतीपाती लिएर आए इन्डियन सब कन्टिनेन्टमा, अनि उनीहरू अलिक गोरो वर्णका थिए, त्यस कारण उनीहरू आउँदाखेरि उनीहरूले आफ्ना केही देवी देवताहरू यहाँ सँगै लिएर आए।
अँ,
त्यो खेपको भयो। फेरि अब फेरि अर्को एउटा कस्तो भन्दा एउटा चाहिँ रुसबाट आयो। रुसको जुन स्टेपी भन्ने घाँसे मैदान छ त्यहाँबाट लगभग 3-4 हजार वर्ष अगाडि यो जुन वेदका जुन मन्त्रहरू छन् त्यो एउटा लोकगीत हो।
उम्,
वेद भनेको एउटा लोकगीत थियो त्यो कबिलाको।
अँ,
उनीहरू अलिक गोरो वर्णका थिए। उनीहरू पछि आए। उनीहरू सुरुमा आउँदाखेरि उनीहरूको त्यस्तो छोरी मान्छे देवीहरू त्यस्तो छैन उनीहरूको, स्पेसली पुरुषहरू नै उनीहरूको देवताहरू छ। उनीहरूको ऋग्वेदमा धेरै पुरुष देवताकै चर्चा छ।
अँ, अँ,
र जब उनीहरू इन्डियन सब कन्टिनेन्टमा आए अनि यहाँ उनीहरूले चाहिँ देवीहरू बनाउन थाले। त्यो देवीहरूमा चाहिँ यो पार्वती, लक्ष्मी, सरस्वती। अब यहीँ आफै हेरौँ न त, लक्ष्मी भनेको धनको देवी हो।
अँ,
अब धनको देवी भइसकेपछि आफै यसो सोचौँ त, धनको देवी धन कति बेला बन्यो त?
अँ,
धन त मान्छेको हिस्ट्रीमा त धन त एकदम रिसेन्ट फेनोमेनन हो नि त।
ए, अँ,
त्यसकारण लक्ष्मी भन्ने देवी चाहिँ नि एकदम पछिल्लो देवी हो भन्ने थाहा भइहाल्छ कि यसरी वर्णबाट थाहा हुन्छ।
ए ए ए। अनि तपाईँले अघि अर्को पनि भन्नुभयो नि होइन, मान्छेले आफूले देखेअनुसार भगवान बनाउँछ होइन। जस्तै त्यो थुप्रै अब त ऊ पनि भगवान्हरू पनि छन् नि, जस्तै गणेशको टाउकोमा हात्तीको टाउको गाँसिएको छ, त्यस्तै भगवान्हरू छन्। त्यो के साँच्चै देखेर बनाएका होला नि त?
त्यही त आफू जस्तो बनायो होला नि त भन्ने क्वेसन होला होइन।
आफू जस्तो बनाएका होला नि त भनेर।
हो त, गणेश त मान्छे जस्तो कुनै एङ्गलबाट छैनन् होइन, भनेपछि गणेशलाई कसरी बनायो होला नि त?
छैन।
अब यसमा चाहिँ दुईवटा शब्द याद गर्न जरुरी छ। एउटा चाहिँ ट्राइब भन्छ, एउटा टोटेम भन्छ है।
अँ,
पहिला जब मान्छे ट्राइबल फेजमा थियो भनेको गाउँ बस्ती बसाउन सुरु गरिसकेका थिएन, जतिखेर एक ठाउँबाट अर्को ठाउँमा जङ्गल जङ्गल भौतारिँदै हिँड्थ्यो, फिरन्ते जीवन बाँच्दै थियो, घुमन्ते जीवन बाँच्थ्यो।
अँ, अँ,
हो त्यो बेलामा चाहिँ ट्राइबल स्टेजमा चाहिँ विभिन्न ट्राइबको आफ्नो के हुन्थ्यो, टोटेम चिन्ह हुन्छ, गण चिन्ह हुन्छ है।
अँ,
अब एउटा गण छ, त्यो गणको आफ्नो एउटा गण चिन्ह छ। गण चिन्ह के के का नाममा हुनसक्छ? एनिमलको नाममा हुनसक्छ, प्लान्टको नाममा हुनसक्छ, अथवा आफू कुन ठाउँबाट आएको त्यो ठाउँलाई पनि कहिलेकाहीँ त्यो थरमा अथवा गोत्रमा राखेको हुनसक्छ है।
अँ,
त्यो थरमा त एकदम देखिन्छ। जस्तै विश्वेश्वर प्रसाद कोइरालाको, कोइराला हामी भन्छौँ उनलाई, अब उनले आफ्नो किताबमै लेखेका छन् कि उनीहरू पहिला एउटा यस्तो यो गण्डकी क्षेत्रमा एउटा डाँडा आसपास कतै बस्थे तिनीहरू।
अँ, अँ,
उनीहरू बस्ने ठाउँमा कोइरालको जुन फुल हुन्छ नि, जसको हामीले तरकारी खान्छौँ होइन, अचार पनि खाने गरेको छ।
उम्, अँ,
अब त्यो कोइराल फुल बढी हुने ठाउँको मान्छेहरू भएको भएर उनीहरूले ल हामी त्यहाँबाट आएका भन्ने त्यो स्मृति उनीहरूले राख्न चाहेर आफ्नो नामको पछाडि थर कोइराला लेखे।
अँ,
प्लान्टको नाममा हुँदो रहेछ, एनिमलको नाममा पनि हुन्छ। जस्तै गौतम बुद्धको नाम चाहिँ हामीले गौतम भनेर राख्छौँ है।
अँ,
त्यो गौतम भनेको उनको गोत्र, गौतमको अर्थ हुन्छ एउटा साँडे, भनेपछि साँडेको नामबाट उनको गोत्र छ अथवा थर छ।
अँ,
सिद्धार्थ उनको नाम हो।
उम्,
बुद्धपछि बुद्धत्व प्राप्त गरेपछि बुद्ध भयो, तर उनको जुन गोत्र छ गौतम, गौतम भनेको साँडे हो, साँडेबाट आयो।
अँ,
त्यस्तै कश्यप भन्ने छ, अनुराग कश्यप इन्डियामा नाम चलेका डिरेक्टर छन्। कश्यप भनेको कछुवा, त्यो गण चिन्हमा भएको जुन एनिमल छ नि त्यसलाई काट्नुहुन्न भन्ने पनि छ कि फेरि है।
अँ, अँ,
जस्तै कश्यपहरूले कछुवा काट्नुहुन्न, गौतमहरूले साँडे काट्नुहुन्न, यस्तो छ फेरि।
ए ए ए, उम्,
अब यो अहिलेसम्म त्यो ट्रेडिसन छ छैन मलाई थाहा छैन। अब मान्छेहरूले विभिन्न गोत्रका मान्छेहरूले जस्तै राजदरबारको हाम्रो राजपरिवार जुन छ नेपालको, उनीहरूको गोत्र भनेको भारद्वाज गोत्र। अब त भारद्वाज भनेको एउटा चरा हो होइन, स्काई लार्क, लार्क भन्ने एउटा चरा।
अँ, ए, अँ,
त्यो चरा उनीहरूले काट्छन् काट्दैनन् मलाई थाहा छैन, तर स्ट्यान्डर्ड ट्रेडिसन के हो त भन्दा जुन गोत्रको छ त्यसले त्यो काट्न हुँदैन।
ए,
तर त्यो एनिमलले अथवा त्यो प्लान्टले समाज विकासको एउटा सर्टेन क्रममा चाहिँ होइन, अथवा उनीहरू ट्राइबल फेजमा हुँदाखेरि तिनीहरूले त्यसलाई जोगाएको हुनुपर्छ कि।
उम्,
गणेशको पनि त्यही हो फेरि भन्दाखेरि हुनसक्छ त्यो जुन ट्राइबले यसलाई के अरे गणेशलाई अथवा हात्तीलाई पूजा गर्थ्यो, त्यो हात्तीलाई पूजा गर्ने भएको हुनाले उनीहरूले हात्तीलाई सम्मान गर्छ, उनीहरूको टोटेम चिन्ह उनीहरूले बनायो।
अँ, अँ,
अब पछि जब त्यो आर्यहरू, तथाकथित आर्यहरू जो रुसबाट आएका थिए, उनीहरू यहाँ आइसकेपछि उनीहरूले चाहिँ त्यो टोटेम चिन्हलाई पर्सनिफाई गर्न थाले, भनेको व्यक्तिको सक्कल दिन थाले कि ताकि तिनीहरूलाई देवताको रूपमा पूजा गर्न सकियोस्।
अँ, अँ,
जस्तै उनीहरूले त यो पहिल्यैबाट उनीहरूको कल्चरमा छ पनि, जस्तै कछुवा अवतार, त्यसपछि माछा अवतार, यो छ नि त। अब माछा अवतारमा, कछुवा अवतारमा पनि सर्टेन एउटा एनिमललाई पर्सनिफाई गरेका छन्, भनेको व्यक्तिकरण गरेर उनीहरूलाई पूजा गर्न थालेका छन्।
उम्, उम्,
हो सेम त्यस्तै गणेशको हकमा पनि यहाँ थारूहरूबिच हामीलाई थाहै छ, थारूहरूले गणेशलाई पूजा गर्छन् भन्ने, अथवा थारूहरूले स्पेसली यो यहाँका रैथाने जो आर्यहरू आउनुभन्दा अगाडिका उनीहरूलाई हात्तीले धेरै सहयोग गरेको हुनसक्छ विभिन्न एनिमलहरूसँग लड्दा, अनि त्यो जङ्गलमा अरू एनिमलहरूबाट पनि जोगाएको हुनसक्छ हात्तीले।
अँ,
त्यही भएर हात्तीलाई उनले श्रद्धा गर्ने भयो। ल हात्तीलाई किन एउटा देवता नबनाउने भनेर उनीहरूले त्यो टोटेम चिन्हलाई देवता बनाइसकेपछि त के भयो त, उताबाट आएका आर्यहरूले ल सांस्कृतिक मिक्सिङमा जाऊँ हामी भन्यो उनीहरूले होइन, के सांस्कृतिक अन्तर्घुलनमा उनीहरू गए।
ए, अँ,
अब अरू ट्राइबहरूसँग कति मात्रै झगडा गर्ने होइन, सबै मिलेर बस्नु पऱ्यो। त्यही भएर अरू अरूका देवताहरू पनि त्यो मिक्स गर्दै गर्दै जाँदाखेरि आखिर यो वेद, उपनिषद, पछि पुराणहरूसम्म आइपुग्दाखेरि धेरै देवताहरूको सङ्ख्या थपियो कि त्यहाँ।
ए,
ओरिजिनल त कति 33 कोटी देवता भन्छ नि त होइन, 33 कोटी भनेको खास 33 प्रकारको भन्नु खोजे हो।
अँ।
अब पछि चाहिँ 33 कोटीलाई होइन 33 करोड देवता छन् हाम्रा भने अब को को हो नामसम्म कुनै पनि ब्राह्मणलाई थाहा छैन त्यो कति हो, को को हो त्यो 33 कोटी, कसैलाई थाहा छैन, खालि यत्तिकै एउटा अमूर्त अङ्क दियो कि।
अघि जेनोफेन्सको कुरा भन्नुभयो नि त, जेनोफेन्सले मान्छेले आफ्नो इमेजमा चाहिँ भगवान बनाउँछ भनेर भन्नुभयो। ठ्याक्कै अब बाइबलमा यसको उल्टो लेखेको छ पनि भन्नुभयो होइन, भगवान्ले आफ्नो इमेजमा चाहिँ मान्छेहरू बनाउँछ भनेर भन्नुभयो। यसलाई कसरी बुझ्ने यहाँ?
अब यसमा पनि त्यही त, यो क्वेसनलाई पनि एकदम लजिकल्ली हेर्नुपर्छ यसलाई पनि होइन।
उम्,
भगवान्ले चाहिँ आफ्नो इमेजमा मान्छे बनायो है, God created man in his own image भनेर भनेको छ। भगवान् त्यहाँ बाइबलमा चाहिँ केटी छैन है, केटा छ, इन his own image भनेको छ।
ए,
अब त्यो भनेपछि भगवान्ले आफ्नो इमेजमा मान्छे बनायो, कसरी बनायो, कस्तो बनायो हेर्नु पऱ्यो नि त।
अँ, अँ, अँ,
अब यदि भगवान्ले आफ्नो सक्कलमा मान्छे बनाएको भने त संसारभरि एकै थरीको मान्छे हुनु पऱ्यो नि त, उसैको सक्कलको मान्छे हुनु पऱ्यो नि त।
उम्,
कोही कालो किन, कोही गोरो किन छ, कसैको आँखा चाहिँ निलो, कसैको आँखाको नानी चाहिँ कालो किन छ, कैलो किन छ, होइन?
उम्, उम्,
यति धेरै मान्छेको फ्लेभर किन भयो त? भगवान्ले मान्छे आफ्नो इमेजमा बनायो भने त जताततै एकै प्रकारको मान्छे हुनुपर्ने, त्यस्तो त देखिन्न नि त।
अँ, अँ,
यसैबाट नि बाइबलले जुन दाबी गरेको छ त्यो दाबी चाहिँ कच्चो छ, बेसलेस छ, निराधार छ भन्ने पुष्टि भइहाल्छ कि।
उम्, ए,
बरु बढी एभिडेन्सेसहरूले चाहिँ नि के कुरालाई बढी पुष्टि गर्छ त भन्दा जेनोफेन्सकै भनाइलाई बढी पुष्टि गर्छ है।
अँ,
मान्छेले आफ्नो सक्कलमा बनाउँछ। म अर्को एउटा सानो इक्जाम्पल पनि दिन्छु। जस्तै ग्रिसमा गयो भने चाहिँ ग्रिसको मान्छेहरूले भगवान्ले मान्छे कसरी बनायो भने हिलोले बनायो भने पानी र माटोले बनायो भन्छ।
उम्,
इन्डियामा पनि अब खेतीपातीको सुरु भइसकेपछि भगवान्को फ्लेभर थप्या छ है बढी।
अँ,
भारतको मिथोलोजीलाई हेर्ने हो भने चाहिँ उनले के भन्छ भन्दा भगवान्ले मान्छे त बनायो त माटोबाट बनायो भन्छ।
उम्, उम्, उम्,
अब चिनमा गयो भने फेरि के भन्छ, उनीहरू वाङ्गो सभ्यता भन्छन् नि त, त्यही भएर त वाङ्गोको नजिक छेउछाउमा त फेरि पहेँलो माटो पाइन्थ्यो।
अँ,
त्यही भएर उनले भन्छ कालो माटो होइन, सेतो माटो होइन, रातो माटो होइन, भगवान्ले मान्छे कस्तो केबाट बनायो त भन्दा नि पहेँलो माटोबाट भन्छ उनीहरू फेरि।
अँ, उम्,
अब उता हामी अमेरिका जाऊँ अलि पर, जहाँ रेड इन्डियनहरू बस्छन्, त्यो आलु र मकै चाहिँ संसारलाई दिएको भनेको रेड इन्डियनहरूले दिएको, त्यो माया सिभिलाइजेसन भन्छ, एजटेक भन्छ, अथवा मेक्सिकोमा छ है जुन सभ्यता, त्यहाँबाट भन्छ।
अँ,
अब उनीहरूले के भने पहिला भगवान्ले काठबाट बनाउनु भयो मान्छे बोलेन, त्यसपछि माटोबाट बनाउनु भयो बोलेन, अनि अन्तिममा चाहिँ नि मकैबाट बनाउनु भयो, त्यसपछि त्यो मान्छे चाहिँ बोल्यो अरे क्या।
उम्, ए,
अब यो कहानी यो विभिन्न फ्लेभरबाट नि हामीलाई थाहा भयो कि नि वास्तवमा मान्छेले आफू आफ्नो अनुसारको आफ्नै जुन सिप जानेछ त्यही सिप अनुसारको देवी देवता बनाइरहेछ कि उसले।
ए,
हो त्यही त। अब यसबाटै थाहा भयो नि त, इन his own image भनेपछि नि त्यो जसले बाइबल लेख्या हो उनीहरूमा चाहिँ पुरुष सत्ताको सोच आइसकेको रहेछ भन्ने त थाहा भयो नि त।
उम्, अँ, अँ, ए,
यदि त्यो नि अलि पुरानो हुन्थ्यो भने त्यहाँ महिलाले क्रिएट गरे भनेर लेख्थ्यो होला होइन।
अँ, ए, भनेपछि देवीहरू चाहिँ पहिलाको मान्छेहरू चाहिँ देवीहरू बनाउँथे होइन, पछि चाहिँ बिस्तारै देवताहरू भए।
त्यो त एकदम स्वाभाविक हो, किनभने पहिला मान्छेहरू जङ्गलमा बस्दाखेरि कबिला ट्राइबल स्टेजमा हुँदाखेरि चाहिँ छोरी मान्छेहरूले जुन उत्पादनमा धेरै भूमिका खेल्थे।
अँ, अँ, अँ,
एउटा स्टडी अनुसार चाहिँ 30 देखि 40% त्यो खाने जुन छ नि अन्न छ अथवा उत्पादन छ, त्यो क्यालोरी भनौँ नि त, डेली क्यालोरी, त्यो डेली क्यालोरीमा चाहिँ छोरा मान्छेको सिकारको योगदान भनेको 30-40% हुन्छ।
अँ, उम्, अँ,
छोरी मान्छेहरूको त्यो जुन कन्दमूल टिप्ने, फलफुलहरू टिप्ने, त्यसबाट चाहिँ खानाको जो गर्ने होइन, हो त्यसमा चाहिँ छोरी मान्छेको योगदान त्यसरी उनीहरूले योगदान गर्छन् 60 देखि 70%।
अँ, उम्,
यसबाट त हामीलाई थाहा भयो नि त त्यो समाजमा ट्राइबल स्टेजमा चाहिँ छोरी मान्छेहरूको भूमिका अथवा हैसियत, भूमिका पनि धेरै थियो, त्यो भूमिका अनुसारको हैसियत पनि उनीहरूले बढी पाए।
अँ,
त्यही भएर छोरा देवताहरू पछि आएका हुन्, छोरी देवताहरू पहिला आएका देवताहरू
अँ। छोरा देव चाहिँ पछि सत्तात्मक समाज आइसकेपछि मात्रै आएका हुन्।
आएका हुन्। हो, त्यो एकदम ठ्याक्कै बुझिहालिन्छ।
अँ,
त्यो भगवान्लाई हेर्ने, भगवान्ले के हतियार राख्नु भएको छ, कस्तो ड्रेसअप लगाउनु भएको छ, कुन ठाउँको हुनुहुन्छ, के भाषा बोल्नुहुन्छ, केटालाई बढी सम्मान छ कि केटीलाई बढी सम्मान छ कि, त्यो हेर्दा बित्तिकै हामीलाई चाहिँ नि यो कुन स्टेजमा रहेको मान्छेले बनाएको भगवान् भन्ने क्लियरली थाहा हुन्छ होइन।
अँ, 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 शिवजीले त त्रिशूल र त सर्प बेरेका हुन्छन् होइन, हतियार चाहिँ त्रिशूल हुन्छ अनि घाँटीमा सर्प पनि बेरिरहेका हुन्छन्।
हो त, हो, त्यसबाट थाहा हुन्छ। अब त्यो सर्प जुन छ कोब्रा भन्ने सर्प, त्यो भनेको ट्रपिकल फरेस्टमा पाइन्छ, चिसो इलाकामा त पाइँदैन।
अँ, अँ,
त्यही भएर त्यो शिवजी जुन भगवान् हुन्छ उहाँ चाहिँ यहाँ इन्डियन सब कन्टिनेन्टमा बनेको भन्ने थाहा हुन्छ कि। त्यो जो आर्यहरू उताबाट आयो नि त, रसियाबाट आयो, त्यो रसियामा उनीहरूसँग शिवजी भन्ने देवता थिएन, त्यो शिवजी यहीँ आएपछि बनाएको हो भन्ने क्लियर कट हुन्छ।
ए, अँ, अँ, ए,
त्यो कोब्रा हेरेर होइन, नागलाई त्यो लगाएको छ होला, कुनै बेला त्यस्तो कुनै एउटा कबिला होला जसले नागलाई चाहिँ पूजा गर्थ्यो।
अँ, ए भनेपछि त्यो सिभिलाइजेसन अनुसार चाहिँ हतियार पनि त्यो डेभलप हुँदै गयो, त्यही अनुसार भगवान् के भयो।
हो।
मैले देखेको छ नि त्यो पछि राम त पछिका हुन् नि, रामले त धनुष, राम लक्ष्मणहरू छन् नि, उनीहरूसँग धनुष हुन्छ। मलाई यहाँबाट के उ भयो भने त्यो पनि राम छन् नि, शिवभन्दा पछि आएका भगवान् जस्तो लाग्यो कि होइन यो?
हो, यो त स्वाभाविक हो, किनभने शिवसँग भाला छ, भाला त्यो तिनवटा भाला त हो नि त्रिशूल भनेको है।
अँ, अँ,
मान्छेले त्यो कबिलाका मान्छेले सोचे होला हामीसँग एउटा भाला हुन्छ नि, हाम्रो देउता हामीभन्दा पावरफुल हुनुपर्छ, त्यही भएर उसलाई तिनवटा भाला दिए, त्रिशूल भयो होइन।
ए, अँ,
त्यो त्रिशूल फेरि कुनै काकताली संयोग पनि त होइन नि त, फेरि त्यो कोइन्सिडेन्स पनि होइन, किनभने त्यस्तै ट्राइडेन्ट लिएका, हतियार लिएका ग्रिक गडहरू पनि त छन् नि होइन।
अँ,
त्यस कारण त्यो ट्राइडेन्ट भयो, हातमा त्यो के अरे घाँटीमा नाग भयो, उनी बस्छन् बाघमा।
अँ, अँ,
अब त्यो पाटे बाघ पाउने भनेको त ट्रपिकल फरेस्टमा, त्यसकारण उनी यहाँका हुन्।
अँ,
हामीलाई थाहा छ मानव समाजको विकासमा चाहिँ, विकासको यो जुन सिलसिला छ त्यो सिलसिला हेर्दाखेरि धनुषभन्दा पहिला भाला बन्यो, भाला त्योभन्दा अगाडि ढुङ्गाले हान्थे शिकारलाई, अनि पछि अब ढुङ्गाले हान्दाखेरि त्यसरी ठ्याक्क लागेर मर्ने भएन शिकार भनेपछि के गर्ने त भन्दा त्यो ठ्याक्कै चुच्चो नै लाग्नु हान्नुपर्छ भनेपछि त्यो चुच्चोलाई लौरोमा बाँधेर हान्न थाले।
अँ, अँ, अँ,
यसरी संसारको पहिलो मिसाइल इन्भेन्ट भयो होइन।
ए, अँ। अहिलेका भगवान् भएपछि त मिसाइल नै हुन्थ्यो होला।
हो त, अहिलेको भगवान् हुन्थ्यो भने त पक्कै पनि उसको हतियारमा मिसाइल राख्थ्यो नि त आजको मान्छेले, आफ्नो देवतालाई त पावरफुल देखाउनु पर्यो त होइन।
अँ, अँ,
हो त्यो। अब राम लक्ष्मणहरूले चाहिँ के गरेको छ त, उनीहरूको त धनुष छ, त्यसमा धनुष भएको भएर त्यो धनुष त अलि पछि बनाएको, अरू कुनै एउटा एनर्जीलाई, त्यो डोरीको एनर्जीलाई उनले चाहिँ नि नेक्स्ट एनर्जीमा कन्भर्ट गरेर हान्ने भनेको त्यो त अलि उच्च खालको प्रविधि हो, त्यो भालाभन्दा चाहिँ उच्च खालको प्रविधि हो धनुष बाण भनेको।
अँ, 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 अँ,
त्यसकारण राम लक्ष्मण शिवजीभन्दा पछिको भन्ने त त्यहीँबाट थाहा हुन्छ कि।
ए, त्यो त भयो। अब मान्छेले चाहिँ भगवान् बनाउँछन् भनेर भन्नु लजिकली भन्नुभयो होइन, किन बनाउँछन् त अनि भगवान् चाहिँ?
मान्छेले भगवान बनाउनु पनि एकैचोटि झ्याप्प कसैले भगवान बनाएको होइन होइन।
अँ,
यो भगवानको आफ्नै एभोल्युसन पनि छ।
उम्,
त्यसमा चाहिँ जब मान्छे ट्राइबल स्टेजमा थियो होइन, त्यो ट्राइबल स्टेजमा छँदाखेरि मान्छेहरूले यो नेचरका विभिन्न शक्तिलाई भनौँ न, नेचरका विभिन्न अङ्ग अवयवहरूलाई चाहिँ एउटा शक्ति मान्यो, अनि ती शक्तिहरूको पूजा आराधना गर्न थाल्यो।
अँ, उम्,
अनि यही कुरा चाहिँ जस्तै ऋग्वेदमा पनि देखिन्छ। ऋग्वेदमा त्यसमा जस्तै सूर्य देवता भनेर भनेको छ, वास्तवमा सूर्य देवता केही पनि होइन, त्यो सूर्यको पूजा है, त्यो लोकगीत हो ऋग्वेद भनेको।
उम्,
अनि फिरन्ते जातिको एउटा लोकगीत हो, त्यसमा सूर्यलाई देवता मानेको छ, किनभने ठाउँ ठाउँमा उनीहरू जङ्गल जङ्गल भौतारेर हिँड्नु पर्थ्यो, जङ्गल चिसो हुन्थ्यो, उनीहरू आएकै पनि चिसो इलाकाबाट थिए होइन।
उम्,
त्यही भएर त्यो ऋग्वेदका मान्छेहरूले चाहिँ यो जस्तै अग्निको पूजालाई अथवा आगोलाई अथवा यो यज्ञलाई बढी फोकस उनीहरूले गर्छन् नि, यज्ञ गर्नुपर्छ भनेर तिनीहरूले किन जोड दिएको त भन्दा उनीहरू चिसो इलाकाबाट आएको थिए, त्यही भएर।
उम्, उम्,
अनि उनीहरूले जस्तै आगोलाई चाहिँ हे सूर्य देवता तिमी आउँछौ, त्यही भएर त यो चिसो जङ्गलमा हामीलाई न्यानो हुन्छ, तिमी नआए हाम्रो के होला भनेर यसरी गीत त गाइरहेछन् त्यहाँ ऋग्वेदमा होइन।
अँ,
पानीलाई जलदेवता बनाइदियो। अनि अब अरू के के लाइफलाई सर्कुलेट गर्ने अथवा नियमन गर्ने, लाइफलाई सहयोग गर्ने के के चिजहरू छ सबैलाई देवी देवता बनायो कि उनीहरूले होइन।
उम्,
हो त्यसरी सुरु भएको थियो यो। अनि सुरुमा उनीहरूलाई लागिरहेको थियो कि ल हामीले नेचरलाई भनिरहेछौँ, नेचरले हामीले भनेको मान्छ।
उम्,
उनीहरूले कहिले पनि आफूलाई नेचरभन्दा अलग कहिले पनि ठान्दैनन् कि ट्राइबल फेजको मान्छेहरूले। नेचर मेरो भाइ हो, दाइ हो, आमा हो, बा हो, यस्तो खालको सम्बन्ध हुन्छ। आज पनि संसारमा धेरै ट्राइब्सहरू छन् होइन, उनीहरूको कल्चरमा गएर हेर्ने भने उनीहरूले प्रकृति र आफूलाई त्यति अलग ठान्दैनन्।
अँ, अँ,
हामीले भनेको प्रकृतिले भनेको हामीले मान्ने, हामीले भनेको प्रकृतिले मान्ने भन्ने हुन्छ त्यो होइन।
अँ,
त्यसबाटै पहिला त उनीहरूले नेचरका अनेक अङ्गहरूलाई, जस्तै हामी अझ आज यतातिर अब यो पूर्वीय सभ्यतामा चाहिँ खास गरी यो पञ्चमहाभूत भन्छ नि होइन, पञ्चभूत भनेर जल, जमिन होइन, अथवा माटो, पृथ्वी, वायु, त्यसपछि अग्नि, आकाश, यो पाँचवटा भनेर भन्छ है।
अँ, अँ,
उतातिर ग्रिसमा चाहिँ यसलाई चारवटा भन्छ।
उम्,
त्यो आफैमा के हो त फेरि नेचरकै पार्ट हो, यसले मान्छे बनाएछ भनेर उनीहरूले भन्छन्, त्यसको पूजा गर्छन्।
अँ,
अनि हामीले भनेको प्रकृतिले मान्छ पनि भन्ने पनि थियो कि एउटा प्रकृतिले मान्छ भन्ने थियो।
उम्,
अब त्यसैलाई फेरि के भन्छ त, म्याजिक भन्छ अङ्ग्रेजीमा, नेपालीमा चाहिँ तन्त्र मन्त्र यस्तो भन्छ। अब त्यही तन्त्र मन्त्रहरूबाट कर्मकाण्डहरू विकास भयो।
उम्,
अनि त्यो कर्मकाण्ड विकास भयो। अनि अलिक पछि आएर चाहिँ उनीहरूले मरेर गइसकेको मान्छे कहाँ जान्छ होला भन्ने एउटा क्वेसन थियो।
अँ,
अब पछि उनीलाई के लाग्यो, यदि त्यो चाहिँ सेटिस्फाई छैन भने त्यो भूत भएर आउँछ, हामीलाई सताउँछ, ल मलाई खाना दे, मलाई यो गर त्यो गर भनेर भन्छ।
अँ,
यदि त्यो मरेर गएको मान्छे सेटिस्फाइड छ भने चाहिँ ऊ चाहिँ एउटा प्रेत बन्छ, प्रेत चाहिँ पछि आत्मामा रूपान्तरण हुन्छ भनेर यसरी चाहिँ त्यो आत्मामा रूपान्तरण हुने, आत्मा परमात्मा भन्ने यस्तै कुराहरू पछि बल्ल आयो होइन।
अँ,
वेदमा त त्यसको बारेमा धेरै कुरा छैन, पछि सबै उपनिषदहरूमा आयो।
उम्,
यस्तै म्याजिकबाट त्यो ट्राइबल स्टेजमा म्याजिक थियो, तन्त्र मन्त्र थियो, त्यही कर्मकाण्ड भयो।
उम्,
त्यही कर्मकाण्डहरूबाट बिस्तारै मान्छे विकसित हुँदै जाँदा ईश्वरको कुराहरू चाहिँ आयो, ईश्वर बन्न थाले।
अँ,
पहिला ईश्वरहरू एकदम कम थिए, पछि चाहिँ ईश्वरहरू एकदम धेरै बनाउन थाले मान्छेले, बनाएको जताततै ईश्वरै ईश्वर बनाउन थाले होइन।
अँ, अँ,
यो कुरा ईश्वरको खाँचो चाहिँ वास्तवमा त्यो सोसाइटीलाई कसरी अगाडि बढाउने भन्ने एउटा उत्पादनकै हिस्सा थियो भनौँ न एक हिसाबले।
ए, अँ। पहिलाको ट्राइबल स्टेजमा आफ्नो देवता सँगसँगै अरूको देवताहरू पनि सँगै मान्थे नि त होइन उनीहरूले? त्यस्तो मिलेरै बसेका हुन्थे कि झगडा पनि हुन्थ्यो?
होइन, कहिले झगडा हुन्छ, कहिले मिल्छन् उनीहरू होइन।
ए,
अब कहिले झगडा हुँदाखेरि जस्तै आफ्नो देउतालाई ठुलो बनाउनु खोज्ने भयो, अनि फेरि त्यो झगडा हुँदा गएर तिनका देवी देवताहरू भएका ठाउँमा गएर तोडफोड गरिदिने, तिनीहरूलाई मारिदिने।
अँ,
त्यही भएर सुरुमा प्रहार जहिले पनि मन्दिरमा हुन्छ नि।
अँ,
पहिला नेपालमा पनि त्यो एकचोटि मुस्लिम आक्रमण हुने बेलामा काठमाडौँ भ्यालीभित्र होइन, त्यो यहाँको मूर्तिहरू फुटाएको भन्ने छ नि, हो त्यो त्यस्तो हुन्छ।
अँ, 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 ए,
त्यो आज पनि हुन्छ, हिजो पनि हुन्थ्यो होइन, आज पनि भइरहेछ त।
अँ,
जहाँ चाहिँ बाइबल प्रचार गर्न हिँड्छन् मान्छेहरू, किन हिँड्छन् त?
अँ, ए,
त्यो हाम्रो सभ्यता भनेर हुन्छ। यता हिन्दूहरू फेरि युरोप गइरहेछ, हरे राम हरे कृष्ण भन्दै होइन, आफ्नो देउताको सर्वोच्चता स्थापित गर्न त गरिरहेछन्।
अँ, ए,
आज त गर्छ, त्यो बेलामा किन गर्दैन होइन?
ए,
लडाइँ झगडा हुन्छ, कहिलेकाहीँ उनीहरू मिल्छन् पनि, फेरि मिलेर पनि जान्छन्।
अँ। अस्ति मात्रै हाम्रै देशमा तराईमा चाहिँ यो गयो हप्ता चाहिँ विवाद भइरहेको थियो होइन हिन्दू मुस्लिम बिच। आज पनि यो किन चाहिँ यसरी दङ्गा भइरहन्छ त?
त्यो दङ्गा अब हेर्नु, शासकहरू त यो विषयमा क्लियर छन् है, देवी देवता छ छैन भन्ने विषयमा उनीहरू एकदम क्लियर छन्, देवी देवता हुन्न भन्ने कुरा है।
अँ,
ग्रिसमा एकजना दार्शनिक छन् है, प्लेटो भन्ने, चौथो शताब्दी ईसा पूर्वका हुन्।
अँ, अँ,
उनी धर्मको विषयमा एकदम क्लियर थिए। उनी एकदम सम्भ्रान्त वर्गका छोरा थिए, उनी आफै पनि एउटा शासक बन्न चाहन्थे होइन, एकदम पावरफुल शासक।
अँ,
तर बिचमा त्यहाँ एउटा विद्रोह जस्तो भयो, त्यसपछि त्यहाँ प्रजातन्त्र आयो उनको देशमा।
ए,
अनि उनलाई अब सर्वसाधारणले सोध्ने बेला भगवान छ छैन, भूत प्रेत छ छैन भनेर सोद्धाखेरि छ भन्छन्, आफ्नो स्कुलमा स्टुडेन्टलाई पनि त्यही भन्छन्।
उम्,
जब उनी फेरि आफ्नो सर्कलमा जान्छन्, कुलिनहरूको सर्कलमा होइन, एलिट्सहरूको सर्कलमा, भगवान छ छैन भने ल यसमा त हामी कहाँ यो सुपरस्टिसनमा लाग्ने, विश्वासै गर्नुहुन्न भन्थे कि उनले।
उम्, अँ,
यही हो खेल।
अँ,
त्यही भएर उनले रिलिजनलाई के भनेका छन् त भन्दा, ईश्वरलाई चाहिँ के भन्छन् भन्दा यो एउटा झुट हो, यो it is a lie, but what sort of lie, noble lie, यो एकदम बेनिफिसियल छ, पवित्र भद्र, हाम्रो लागि एकदम फाइदाजनक छ भनेर भने कि।
अँ, अँ,
अब त्यो फाइदाजनक चिजका लागि होइन, त्यसले एउटा काम गर्छ धर्मले, मान्छेहरूलाई एउटा आशा दिइरहने भयो नि त, ल ल ठिक छ, ईश्वर छ, उसले हेरिरहेछ मलाई, ल आज तिमीले म माथि पाप गरेर के भएर भोलि माथि गर्दा सबै हिसाब किताब गर्छन् भनेर कति गरिबहरूले भनिरहेको हुन्छन् नि त मनमा नै, हामीले त्यहाँ एकदम मिहिनेत गरिरहेछौँ भन्ने भयो।
उम्, अँ, अँ,
हुने खानेहरूले पनि के भने, अघिल्लो जन्ममा तिमी एकदम दुष्ट थियौ, पाप गरेको थियौ, त्यही भएर यो जन्ममा अलि राम्रै काम गर, यो जुनीमा राम्रै काम गरेपछि अर्को जुनीमा तिमीलाई फल पाउँछौ भनेर मान्छेलाई त्यो कहाँ हो कहाँको फलको आश देखाएर जिन्दगीभर दलाउने भए होइन, तिनीहरूलाई धसाउने भए काममा, यो शोषणलाई यसरी जारी राखिन्छ।
अँ, अँ,
यसरी शोषणलाई जारी राख्न ईश्वरको यस्तो राम्रो भूमिका हुनसक्छ भन्ने देखेर नै नि ईश्वर हुन्छ है भनेर भन्नुपर्छ बाहिर भनेर भनेको प्लेटोले।
उम्, ए,
अब त्यसले गर्दाखेरि त्यो ईश्वरका नाममा जुन शोषण चलिरहेछ नि त सदियौँदेखिको, त्यो जुन संरचना छ नि त, त्यो संरचनाले त शासकहरूलाई त लाभ दिन्छ।
ए, अँ,
संरचनात्मक लाभांश भन्ने अहिले सञ्जीव उप्रेतीको एउटा नयाँ किताब पनि आयो होइन।
अँ,
त्यो संरचनाले के गर्छ त, लाभ दिने भयो। त्यो हिन्दूहरूको आफ्नो संरचना होला, वर्णाश्रम व्यवस्था, चतुर्वर्णाश्रम व्यवस्था भन्छ होइन।
उम्,
ईश्वरको मुखबाट चाहिँ ब्राह्मण निस्क्यो, कहाँबाट कतातिरबाट फेरि क्षेत्री निस्क्यो, अनि कताबाट फेरि के भन्छ वैश्य निस्क्यो, अनि कहाँ कता खुट्टा पाइतालाबाट चाहिँ शूद्र निस्क्यो।
अँ,
कोही यसको कुनै साइन्टिफिक एक्सप्लेनेसन हुनसक्छ?
अँ,
कोही कुनै मान्छे खुट्टाबाट कोही जन्मिन्छ? अब यस्तो कुरा पत्याएर बसिरहेछन् कि मान्छेहरू होइन।
उम्,
किमा त्यो आशमा कि ईश्वर एउटा यस्तो शक्तिशाली छ, त्यसले हिसाब गर्छ, माथि त्यहाँ बसिरहेछ तराजु लिएर।
अँ,
मान्छेलाई थाहा छैन त्यो तराजु लिएर कोही बस्नेवाला छैन त्यहाँ।
अँ,
त्यो सब एउटा फेब्रिकेसन हो। त्यो 2000 वर्ष अगाडि नै मान्छेलाई दार्शनिकहरूले थाहा पाइसकेको थियो यो कुरा होइन।
अँ,
यतातिर कौटिल्य अर्थशास्त्र पढ्ने भने पनि कौटिल्यले त्यहाँ क्लियरली भनेको छ त्यो कुरा, यो एउटा अन्धविश्वास हो भनेर त क्लियरली भनेका छन्।
उम्,
मान्छेहरू पहिला क्लियर छन् यो विषयमा, शासकहरू क्लियर छन्। तर आम मान्छेलाई चाहिँ के गर्नु पर्यो त, जोताउनु पर्यो।
उम्,
त्यो जोताउनको लागि नि त्यसको एकदम लाभ छ त्यसको, त्यस धर्मको, ईश्वरको। हिन्दूहरूको आफ्नो सन्तुलन होला, या यिनीहरूलाई के भन्छन् यसलाई सन्तुलन, यो चार वर्णको सन्तुलन नबिगार भन्छ।
अँ,
अब उता क्रिस्चियनहरूको आफ्नो होला सन्तुलन होइन, प्रोटेस्टेन्ट क्याथोलिकहरू बिचको उनीहरूको होला नि त सन्तुलन पनि। उता इटलीको हिस्ट्रीमा पुरै देखिन्छ त्यो, गजब तालले देखिन्छ।
उम्,
यता मुस्लिमहरूको होला सिया सुन्नी भन्ने, उनीहरूको सन्तुलन होला। सन्तुलन के हो त भन्ने, काम गरी खाने मान्छेहरूलाई जोताउने जोताउने जोताउने, खालि राम भरोसे पार्ने, अब मरेपछि कहाँ पाइन्छ भनेर त्यो लोभ देखाउने, अनि यो जुनीमा चाहिँ उनीहरूले ऐस आराम गर्ने।
अँ, उम्।
शोषणको एकदम बलियो हतियार हो धर्म र भगवान्।
संरचनाबाट चाहिँ उनीहरूले लाभ लिनलाई चाहिँ यो संरचना भत्काउन चाहन्नन्। अहिले नेपालकै केसमा चाहिँ नि तपाईँ के भन्न चाहनुहुन्छ नि अहिले?
नेपालको केसमा पनि त्यही हो।
अँ, उम्,
जस्तै अब नयाँ सरकार बन्यो, यसबाट त ठुलो अपेक्षा थियो मान्छेहरूले त धेरैले बहुमत प्राप्त हो नि अहिलेको दल त होइन, शासक जसले शासन चलाइरहेछ त्यो दल चाहिँ बहुमत प्राप्त दलले आफ्नो शपथ ग्रहणमै के गरेको थियो भन्दा नि पण्डितहरूले ल्याएर होइन दुई चारजना अरू ल हाम्रो अलि सद्भाव पनि छ भनेर दुई चारजना चाहिँ अरू धर्मका मान्छेहरू राखेर त्यो त्यत्रो त्यो लीला देखाउनु पर्ने केही जरुरी थियो र?
अँ, अँ, अँ,
थिएन नि त। यो त एउटा सेक्युलर नेसन हो, हामी पहिल्यैबाट पढ्दै आएको नेपालकै केसमा भन्ने हो भने त नेपाल भनेको त अलि धार्मिक हिसाबले भारतभन्दा सेक्युलर नेसन भनेर चाहिँ होइन, हामी कन्ट्री भनेर हामीले बच्चैबाट पढिआएको, यो कोर्स बुकमा पनि यो कुरा थियो।
अँ, अँ,
तर अब आज आएर चाहिँ नि जस्तै यही दलको पनि चुनावी प्रचारहरूमा भारतसँग आबद्ध आरएसएससँग अब शिवसेना, विश्व हिन्दू परिषद जस्ता विभिन्न संस्थाहरू छन् नि, इन्डियाबाट त खालि तरकारी फलफुल मात्रै त आउन्न, विष भएको यहाँ विष भएको विचार पनि त आउँछ नि त।
उम्, अँ, उम्,
त्यो विचार भनेको के हो? कम्युनल विचार हो, साम्प्रदायिक विचार हो होइन।
अँ,
आँखा चिम्म गर, अरूलाई विश्वास नगर, धर्मलाई विश्वास गर, तिम्रो धर्म नै महान, हाम्रो धर्ममा पहिला राम राज्य थियो, यताउति होइन, अखण्ड भारत के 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 नाम राखिरहेछ अहिले।
अँ, अँ, उम्,
यो जम्मै कम्युनल सोच इन्डियाबाट नेपालमा पसिरहेछ कि।
अँ,
अब अहिले के बुद्धिजीवीहरू के भन्छन् भन्दा होइन, यहाँ त मुस्लिमहरूको रेडिकलाइजेसन भयो अरे कि, एउटा बुद्धिजीवीले मैले सुने, अहिले थुप्रै बुद्धिजीवीहरू कहाँबाट उर्दाउँछन् पनि थाहा छैन मलाई होइन, यो च्याउ जस्तो
अँ, अँ,
रेडिकलाइजेसन भयो अरे मुसलमानहरूको, यहाँ खतरा छ अरे। अनि के भन्छ, यो मेजोरिटीमा भएको कल्चरको गुडविल नै नि माइनोरिटीमा भएको कल्चरको चाहिँ के अरे सुरक्षा अरे। अब यसलाई अझ सिम्पल भाषामा म भनिदिन्छु। त्यो भनेको के हो त भन्दा नि शक्तिशालीहरू छन् नि, बलियाहरूको मन खुसी भयो भने मात्रै नि कमजोरहरू निर्धाहरू चाहिँ नि सुरक्षित हुन सक्छन् अरे।
अँ,
त्यो भनेको के हो त, मेरो शरणमा आऊ भने आऊ कि होइन, खुलेआम भनिरहेछन् कि बुद्धिजीवी आफूलाई खै पिएचडी सिएचडी धारीहरू के के भनिरहेछन् भन्छन् बुद्धिजीवीहरू, एकदम बिट्रियल यहाँनिर छ कि।
अँ, अँ,
एक त के भयो, सत्ताले त सधैँ त्यो जोगाउने भयो, धर्मका ईश्वरका यही यावत झन्झटहरू अन्धविश्वासहरू आखिर यिनीहरू आफै पनि विश्वास गर्दैन।
उम्,
संसारमा कोही सबभन्दा ठुलो नास्तिक कोही छ भने त्यो त पुजारी हो, पुजारी जस्तो नास्तिक दुनियाँमा अरू कोही पनि छैन।
उम्,
अनि उनीहरूले चाहिँ आम मान्छेलाई चाहिँ फेरि बाँडिरहेछन्, फेरि त्यो गर्ने भयो। शासकहरूसँग त हाम्रो कुनै अपेक्षा छैन, कम्तीमा अरू अलिकति पढे लेखेको मान्छेहरूले त आम मान्छेलाई के शिक्षित गर्ला कि एजुकेट गर्ला कि भन्ने हामीले आश लिएको, खै नेपालमा देखिएको छैन कि त्यो कुरा।
अँ,
त्यहाँ तिनीहरूले बिट्रे गरिरहेछन् कि बुद्धिजीवीहरूको विश्वासघात।
अँ,
तिनीहरूको विश्वासघातले गर्दा एउटा शिक्षकको, साइन्सको शिक्षकको टुप्पी पालेर तिनी किन जाने? साइन्सले त्यो भन्छ र।
अँ,
1911मा चाइनामा चाहिँ नि अब टुप्पी पाल्न पाइन्न भन्ने एउटा उर्दी जारी भयो कि आज चिन कहाँ गयो? युरोप किन अगाडि बढाएछ साइन्स एन्ड टेक्नोलोजीमा? त्यो अगाडि बढ्नुको कारणै रेनेसन्स हो भन्ने त सबैलाई थाहा छ नि त।
अँ,
त्यो पुनर्जागरण, ज्ञानको पुनर्जागरण भयो होइन, त्यहाँ कपर्निकस आए, ब्रुनो आए, ग्यालिलियोहरू आए होइन, फ्रान्सिस बेकनले साइन्सको पुरा जग हालिदिए त्यहाँ, माइकल फाराडेहरू आए, यिनीहरूको त कुनै त्यो जात धर्मका कुरा गर्ने त सबै यिनीहरू तल्लो जातका मान्छे हुन् यदि हाम्रो नेपालको कन्टेक्समा भन्ने हो भने त होइन।
अँ, अँ,
तिनीहरू अगाडि बढेर आए, तिनीहरूले श्रमलाई धेरै बल दिए, तिनीहरूले फोकस गरे त्यसमा, श्रमलाई, टेक्निकलाई, लजिकलाई, अनि त्योबाट आजको साइन्स विकसित भएको नि। अब त्यो विकसित भएको साइन्स यहाँ आइसकेपछि नि यहाँका मान्छेहरू त्यही टुप्पी पालेर फेरि त्यही त्यो कम्प्युटर अगाडि राखेर नि राशिफल हेर्छन् कि दिनदिन।
उम्,
यहाँका मिडिया पनि कस्ता मूर्खहरू, मूर्ख भन्ने कि मूर्ख बनाएको कि जनतालाई दिनदिनै राशिफल किन छाप्ने पत्रिकामा? त्यो त अन्धविश्वास छापिरहेछ नि त।
उम्,
सरकारले त्यसलाई ब्यान गर्नुपर्छ। त्यो तन्त्र मन्त्र जति पनि यहाँ गर्दै हिँड्छन् नि मान्छेहरू, त्यसलाई ब्यान गर्नुपर्छ क्या खास।
अँ,
तन्त्र मन्त्र झारफुक होइन, यो अस्ति जस्तो यो छाउपडीको कुरालाई लिएर आयो नि त, हो त्यो छाउपडी जस्तै यी सबै तन्त्र मन्त्र यिनीहरू किन यो जन्तर मन्तरहरू किन राख्ने?
उम्,
त्यसले त आम मान्छेलाई त धेरै, मैले भने नि जब मान्छे ट्राइबल स्टेजमा थियो, जङ्गलमा थियो, जसरी नेचरबाट डराएर त्यसले भगवान् एउटा शक्तिशाली शक्तिको इमेजिनेसन गर्यो। He was very imaginative that time होइन, he C जो होला त्यो बेलाको मान्छेहरू होइन, एकदमै।
अँ, अँ,
आजको मान्छे कम्ती यति इमेजिनेटिभ त हुनु पऱ्यो लजिकल्ली कि नि, कि यी सबै बकवास हुन् भनेर त भन्न सक्नु पऱ्यो नि त आजको मान्छे। त बुद्धिजीवीले टिचरले यो कुरा किन भनिरहेको छैन, युनिभर्सिटीको प्रोफेसरले किन भनिरहेको छैन, पत्रकारहरू किन बोलिरहेको छैन, किन लेखिरहेको छैन? जब लडाइँ हुन्छ नि मान्छेहरू बिच, उनीहरू त संरचनात्मक लाभांश गरेर मक्ख पर्छन् काठमाडौँमा, ठुल्ठुला भवनहरूमा, तराईमै पनि होइन।
अँ, अँ,
छोराछोरीहरू विदेश पठाएका होलान् तिनले, तिनका छोराछोरीले के खान्छन् के खान्नन् कसैलाई थाहा छैन।
अँ,
काठमाडौँमा एयरपोर्टबाट झरेपछि पशुपतिमा गएर पानी छम्केपछि फेरि पवित्र भएर गाउँमा गएर त्यहीँ संरचनात्मक लाभ पाउँछन् तिनीहरूले।
अँ,
तर आम मान्छे त जुदाउँछन् नि त।
अँ। लास्टमा फेरि दङ्गा भइसक्यो, जुदाइसकेपछि लास्ट स्टेजमा चाहिँ संयम बनाउँ, सद्भाव कायम राखौँ भनेर।
अहिले तिनवटा म्याजिक वर्ड चलायो नि तिनीहरूले, शान्ति, सद्भाव र के अरे एउटा संयम।
अँ, अँ, संयम।
शान्ति, सद्भाव र संयम भन्ने तिनवटा म्याजिकले हुन्छ यहाँ। 30-40 वर्ष यो प्रजातन्त्र आएको कति वर्ष भइसक्यो यहाँ, यति वर्षमा त यो देश त धेरै फड्को मार्न सक्छ। चाहे चिनले चाहिँ अस्ति 1949 त हो नि, हाम्रो 2007 सालको क्रान्ति भनेको नजिकै नजिकै त हो नि, आसपास त हो नि, 2-3 वर्षको जेठो कान्छो त हो नि चिनको क्रान्ति र नेपाली क्रान्ति है, तथाकथित क्रान्ति।
अँ, उम्,
तर खै क्रान्ति भएको? बागमतीमा कति पानी बग्यो बग्यो, खै नेपाली जनताको दिमागबाट त्यो अन्धविश्वासको पानी बग्यो, त्यहाँ जमेर बसेको छ त्यो होइन।
उम्,
त्यही भएर शासकहरूबाट यो अपेक्षा छैन हाम्रो भने बुद्धिजीवीहरूबाट नि के अपेक्षा गर्ने भन्ने हो कि आजको स्थितिमा।
अँ,
नत्र जबसम्म यो कीटाणु रहन्छ नि धर्मको सम्प्रदायको होइन, विभिन्न अन्धविश्वास, टुनामुना, झारफुक, तन्त्र मन्त्रहरू, यिनीहरूको कीटाणु जबसम्म रहन्छ नि, यो हिजो अस्ति एक हप्ताको भयो, अर्को फेरि आउन सक्छ 10-15 वर्षपछि अथवा 1-2 वर्षपछि आउला होइन।
उम्, अँ,
त्यो त कीटाणु त पुरा मुन्टो कतिखेर निकालौँला भनेर बसिरहेछ नि त त्यहाँ, कहीँ फ्याट्ट कहीँ झगडा हुन्छ फेरि निस्किन सक्छ त्यो त।
अँ, अँ,
अब त्यसलाई हटाउनु पर्ने भने त्यसको जरामा गएर त्यसको उस गर्नुपर्ने होला नि त, उपचार गर्नुपर्ने होला नि त।
अँ। अब चाहिँ छ एनजिओहरूले भनौँ न विशेष त के गर्नु पर्ला त?
त्यही त, अब जेनजीहरूले केही गर्नुपर्छ भन्ने लाग्ने हो मलाई है। तर आजभोलि यहाँ यो फेरि एमआरआर भन्ने आएको छ नि त एउटा, यहाँ दुई धर्के तिन धर्केहरू छन् नि त।
अँ, अँ,
यहाँ कता एउटा उस पनि छ यता बुढा नीलकण्ठतिर चाहिँ होइन, हरे राम हरे कृष्ण गर्ने भन्ने, अब त्यहाँ बच्चा बच्चीहरूलाई चाहिँ एकदम छाडा व्यवहार गर्ने इस्कनहरू होइन।
अँ, अँ। इस्कन। अँ, मिसबिहेभ गरेको पनि न्युज चाहिँ सुनिरहेको थिएँ इस्कनमा।
होइन त्यो त सबै आइसक्यो त न्युज त होइन।
अँ,
त्यही भएर अब यस्ता छन् नि यिनीहरू। अब उल्टै अब हाम्रो अहिले सरकारकै होइन प्रधानमन्त्री अथवा उनका आसेपासेहरू चाहिँ संलग्न छन् भन्ने सुनेको छु एमआरआरमा होइन।
उम्,
भजन कीर्तन गर्दै हिँडिरहेछन्। 21औँ शताब्दीमा अब साइन्सका इक्वेसन्सहरू बुझ्ने, त्यो कण्ठ पार्ने होइन, विभिन्न एक्सपेरिमेन्टहरू गर्ने, एक्सपेरिमेन्ट गरेर देखाउनु पऱ्यो।
उम्, उम्,
बाबाजीहरूले यसो यस्तो गरेर तन्त्र मन्त्र झारफुक गर्छन्, यो यो गरेर उनीहरूले ग्रह दशा हेर्छन्, तपाईँको साइकोलोजीलाई पढ्छन् होइन।
अँ,
बार्नम इफेक्ट भनेर भन्छ। त्यो बार्नम इफेक्ट भनेको मान्छेलाई यसरी भनिन्छ यो राशि भनेर बताउने, त्यो पुरै साइन्स छ त्यसमा।
अँ,
अनि त्यो साइन्समा फेरि कहाँनिर तिनीहरूको सुडो साइन्स छ, कहाँनिर तिनीहरूले मान्छेलाई झुक्क्याउँछन् भन्ने त संसारभरि थुप्रै दर्जनौँ सयौँ किताब निस्किसकेको छ यो कुरा।
अँ,
जस्तै भूतप्रेतको विषयमा कुरा गर्ने हो भने चाहिँ संसारमा तपाईँ भूतप्रेत देखाउनु मात्रै नि 10 करोडको मालिक हुन सक्नुहुन्छ कि।
अँ, अँ,
त्यो साबित गर्यो भने 10 करोड, विभिन्न पुरस्कारहरू छन् संसारमा राखेका, दर्जनौँ पुरस्कारहरू छन्, सबै क्लेम गर्दै जाने भने भर्खरको भर्खर करोडपति हुन्छ।
अँ, अँ,
भूत प्रेत भयो गरेर देखाउनु न त, प्रमाणित गर्नु त, त्यो त छैन त वाहियात कुरा।
अँ,
तर त्यसैलाई देखाएर कि तन्त्र मन्त्र जादु टुना भनेर मान्छेलाई, अनेक मान्छेलाई लट्ठा छन् कि छैनन्, यो किन भइरहेछ त? यो शासकहरूको खेल हो क्या यो।
अँ,
आम मान्छेहरू किन त्यसका पछाडि लाग्ने? कसलाई फुर्सद छ र यहाँ गएर आफ्नो घाँटी कटाउने, गएर अर्काको घाँटी काट्ने, जेलमा धाउ, दुःख पाऊ, आफ्ना इष्टमित्र मार मर घाइते हौ, कि आम मान्छेलाई फुर्सद छ र गएर साम्प्रदायिक लडाइँमा?
उम्,
छैन नि त।
छैन।
यो त उनीहरूको खेल हो कि।
उतातिर लडाइदिने अनि यता मूल मुद्दा जुन हो नि त, घाँस बाँस कपासको मूल मुद्दा, त्यहाँबाट मान्छेको ध्यान भड्केर गयो होइन।
अँ,
त्यही भएर हामी आम मान्छेहरू चाहिँ क्लियर हुनुपर्छ, यो सबै खेल हो होइन। बिस्तारै हाम्रो मनोबल बढाउँदै लिएर जानुपर्छ, कसरी सङ्गठित हुँदै जाने, कसरी हामीले साइन्स एजुकेट हुनु, आफै सेल्फ एजुकेट पनि हुनु पऱ्यो। र हाम्रा बुद्धिजीवीहरूको अलिकति दिमागको घन्टी खुल्या हो भने चाहिँ नि अब त एजुकेट गर, यत्रो एक हप्ताको डेमोले पुगेन।
अँ।
यो क्वेसन
यसलाई चाहिँ जरैबाट उखेल्न चाहिँ के गर्नु पर्यो?
साइन्टिफिक टेम्परामेन्ट बढाउनु पऱ्यो, साइन्सका एक्सपेरिमेन्टहरू गर्नु पऱ्यो ठाउँ ठाउँमा है।
अँ, अँ,
आम मान्छेलाई चाहिँ तिम्रो first identity and the last identity is homo sapiens भनेर सिकाउनु पऱ्यो कि।
अँ,
त्यो अरू सबै आइडेन्टिटी तपसिलका हुन्, बनी बनाउ हुन् होइन। 12,000 वर्ष अगाडि जब कृषि युग सुरु भयो, त्यसपछि धेरै पछि बल्ल यी धर्महरू उदय भयो।
अँ,
कुन चाहिँ धर्म छ संसारमा कृषि युगभन्दा पुरानो?
अँ,
हिन्दू धर्म होइन। ऋग्वेद लेखेपछि त हिन्दू धर्म, बुद्ध आएपछि त बुद्ध धर्म, क्राइस्ट आएपछि त क्रिस्चियन धर्म, मोहम्मद आएपछि त मुस्लिम धर्म होइन।
अँ, अँ, उम्,
टेन कमान्डमेन्ट्स त्यो मोजेस आएपछि त बल्ल यहुदी धर्म।
उम्,
त्योभन्दा अगाडि कुन धर्म छ?
अँ,
कृषि युगभन्दा अगाडि कुनै पनि छैन नि त। त्यही भएर त्यो आइडेन्टिटीमा ले मात्र हामीलाई नि एक गर्न सक्छ। त्यो आइडेन्टिटी एउटा हुनसक्छ। अर्को आर्थिक आइडेन्टिटी हुनसक्छ।
उम्,
बहुसङ्ख्यक मान्छेहरूलाई चाहिँ
उम्,
मान्छेहरूले शोषण गरेर राखेको छ। भौतिक रूपमा शोषणलाई अलि शिथिल पार्नलाई, लुकाउन, ढाकछोप गर्नका लागि नि अब यो अर्को आध्यात्मिक शोषण के चलिरहेछ, यो धन्दा चलिरहेछ। अरबपति खरबपति बाबाहरू सक्रिय छन्, यिनीहरूबाट जोगिनु पर्यो।
अँ,
साइन्टिफिक टेम्पेरामेन्ट प्रसार गर्दै जानु पर्यो।